अब हाम्रो साली पनि बिदापाती हुने भयो। यहाँदेखि चाहिँ केही समयको लागि जापान। कान्छी
छैन
साली गइसकेका छन्, जापान पुगिसकेका छन्। कान्छी साली गएको कति भयो? 2 वर्ष भयो है। अब त्यसपछिको
ठ्याक्कै
ठुलो कान्छी हाँस्दै के साली।
ल कसको
ल ए यो रहेछ क्या जापान जाने। ल ल ल साले साले। ए
आजमीलाई पनि लगाइदिनु त। ए ससाङलाई।
साली कस्तो फिलिङ भइरहेछ साली बहिनी जाँदैछन्।
ना
के भन्ने त्यस्तो।
ना आहा
ल बाबा लगाइदिनु।
नमस्ते
ल बाबालाई लगाइदिँदै हुनुहुन्छ।
फरक नगर।
बाजा बजाछन्।
दिदी बहिनी काठमाडौँ।
सबैजना फोटो खिच्ने हो एकचोटि। ए सम्झना हुन्छ। सरी ल दिदी, सरी ल दिदी। फोटो खिच्ने कि बरु? फोटो खिच्ने,
यता त भिडियो कल भइरहेको।
फोटो खिच्ने।
हेर्न फेरि।
ल ग्वाइली साइलीले लाउँदैछन्। ल
के तिमीलाई पनि
त पहिला पनि उहाँ दाइ नै हुनुहुन्थ्यो। पहिला अर्को कान्छी साली जाँदाखेरि, जापान जाँदाखेरि उहाँकै गाडी थियो। अहिले पनि अर्को गाडी, उहाँकै गाडी है फेरि। ल हामी हिँड्यौँ भैरवा एयरपोर्टसम्म है, ट्याक्सी। ए सरी, उहाँ दाइको गाडीमा भैरवसम्म है, एयरपोर्ट, भैरवा एयरपोर्टसम्म। ल ल हामी चाहिँ नि अब बुटोलदेखि हिँड्दैछौँ भैरवा एयरपोर्टसम्म। अनि एयरपोर्टदेखि अब भैरवा एयरपोर्टदेखि काठमाडौँ। हाम्रो ड्राइभर दाइ।
हेलो
हाम्रो साली।
दिदी, हेलो,
ल है प्लेन आयो, बुद्ध एयरलाइन्सको प्लेन आयो। अब बुटोलदेखि, ए सरी भैरवदेखि काठमाडौँ। हामी भैरव एयरपोर्टदेखि प्लेनमा चढ्दैछौँ। बुद्ध एयरलाइन्स।
मजाले घाम है न्यानो।
नभन।
ए त्यो कानै खाइदियो यार। ओरे है ओरे। हामी इन्जिनको ठ्याक्क हामी सेन्टर बेरिङमा छौँ, सेन्टर बेरिङ प्लेनको ब्लेड भएको जग्गामा ठ्याक्क स्ट्रेट
मान्छे नभने पनि चलाउँछ, चलाउँछ।
चलाउँछ।
टाइममा उडाउँछ।
अब ल्यान्डिङ गर्ने बेला भयो है, अब ल्यान्डिङ गर्ने बेला भयो। ए डाउन, पुरा डाउन गऱ्यो अब। ए घुमाएको रहेछ, डाउन गर्दै घुमाउँदै डाउन गर्दै घुमाउँदै गरेछ।
नदी।
नदी, यो कताको नदी हो यार?
कालीगण्डकी होला, त्रिशुली नदी होला। ए नदी होइन यो, के अरे उस खोला होइन यो, त्रिशुली।
फेरि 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 घुमायो
त्रिशुली त होइन होला। त्यहाँदेखि कता होइन, नदीको तिरैतिर होइन क्या। त्रिशुली नदी होइन र यो,
खै
काठमाडौँ जाने बाटो होइन र यो।
कतादेखि उडेछ उडेछ थाहै भएन। बाटो हेर्न पाहाडको बाटो, आमामा ओहो कति हो ओहो। ल है, हामी चाहिँ एयर ट्राफिकको कारणले गर्दा चाहिँ एकछिन टाइम लाग्ने भयो भन्ने भयो, त्यही भएर चाहिँ एकछिन घुमाएको घुमाइ गर्छ यहाँ वरिपरि वरिपरि घुमाएको घुमाइ गर्छ, त्यही भएर घुमाएको घुमाइ गरेछ।
कृपया ध्यान दिनुहोला। अब हामी केही समयपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गर्दैछौँ। कृपया आफ्नो सिटमा बसी सिटको पेटी राम्ररी बाँधी सिटलाई सिधा राख्नुहोला, झ्यालको सिट खुला राख्नुहोला र आफ्नो हाते झोला सिटमाथिको सामान कक्ष अथवा आफ्नो अगाडि।
अब ल्यान्डिङ हुन काठमाडौँ सहर आयो बल्ल, एक राउन्ड घुमाएर। ट्राफिकको जामले है, प्लेनमा नि ट्राफिकको जाम भएछ, त्यसले गर्दा। ओए
ओ my God, यस्तो घिसिङ घिसिङ पारेको
सहरै सहर आयो है। ल ल्यान्डिङ हुँदैछ। कस्तो झार्यो, चक्का झार्यो, चक्का ल्यान्डिङ, चक्का चाहिँ खोले है। अब ल्यान्डिङ सुरु भयो।
Cabin crew at your seats for landing. Thank you.
ओए
खतरा देख्छ।
कहाँ न घरै गर न सबै यात्रा। यस ओए ब्रेक लाग्यो। हाम्रो यात्रा राम्रो भयो काठमाडौँसम्म। एकैछिन एकैछिन झिरिङ झिरिङ बनाइदिए,
आदरणीय यात्रु महानुभावहरू, हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ।
एकैछिन झिरिङ झिरिङ बनाइदियो होला।
बाहिरको तापक्रम 22 डिग्री सेल्सियस छ। सिटको पेटी बाँध्ने सङ्केत बत्ती ननिभेसम्म र जहाज।
ल है त। ल है, हाम्रो ठुली कान्छी चाहिँ नि सामान मिलाउँदैछन् दिदी बहिनी भएर है। अब आजको फ्लाइट छ काठमाडौँदेखि जापान है, 10 बजेको बिहानको होइन है, फेरि साँझ रातिको 10 बजे
यो पहिला यो हाल्नु कि यो माथि हाल्ने कि तल कहाँ हो यसको? छैन। यो त यहाँ माथि, ए यहाँ सँगै हाल्ने रहेछ।
प्याकिङ गर्दैछन्।
दिमाग हुनु पर्यो नि।
हो हो हो, हुन पऱ्यो होइन साले। आज साँच्चै हेर साले, आज रुन पाइन्न हेर है, जाने बेलामा रुन पाइन्न है अरे।
ए भयो कि यति यति धेरै नसोच्नु।
कान्छी त रुँदै रुन सिधै सिधै कुरो हो, तिमीलाई रुनै आउँदैन।
यो के हो?
खै ठुल कान्छी खै फेरि कान्छी भन्दाखेरि मेरो तर्फबाट कान्छी, फेरि उसको तर्फ त दिदी नै हो फेरि, उस घरको उता माइतीतिरको साइली है फेरि, उसको चाहिँ दिदी।
पाइप भनौँ घरको चाहिँ साइली
साले के छ खबर?
पत्रै पत्र
मजा छ?
ठिक छ। यहाँ बाक्लो बाक्लो लाएर मजा गर्मी भइसक्यो।
कान्छी तिम्रो हालखबर के छ?
ठिक छ म
बहिनीको हालखबर के छ त? ल अब हामी चाहिँ एयरपोर्ट
बिनाको लगाएपछि पठाइदिन्छ नि तिमीलाई।
हामी एयरपोर्ट आएपछि के अरे पुगेपछि फेरि खिच्नेछौँ। अब यहाँदेखि चाहिँ अब सालीहरू चाहिँ बिदापाती हुन्छन् होटेलबाट। लगेज टन्नै भयो यार होइन? त्यही त, उहाँ बहिनीको चाहिँ उहाँ बाबा हुनुहुन्छ है त। ल ल मेरो सालीलाई अब मलाई सब चेताएको होइन, सोचे जस्तै ए माथि हो ठिकै छ, अब लगाइसक्यो, सोचे जस्तो सब भने जस्तो होस् है।
माथि माथि लगाइदिनु। हस्
अरूभन्दा पनि मेन कुरो घर फ्यामिलीको चाहिँ एकदम नाम होइन राख्नु पऱ्यो, छोरी छोरी हो भनेको है। अरू त भन्नु जान्न, अब जस्तो सुकै भने अब तिम्रो हातमा छ है, जे जे गर्ने तिम्रो हातमा छ, त्यही भन्छु। अब नानी ल बहिनी तिमी पनि अब त्यही हो है, जे जे मैले भने नि भर्खरै।
नानीलाई नि लगाइदिनु अलिकति। दिदी गर्नु न, झर्छ कि भने
अलिक बाबु
दही त्यस्तै हो,
हो है।
दही
ल बाबु जस तिमीले नि भने जस्तो सोचे जस्तो चेताएको सब पुगोस् है।
त्यसलाई दिनु त एक लगाइदिनु न यो, अनि म लगाइदिन्छु। म एक एक म लगाइदिन्छु। ल अब तिमीहरूको इच्छा हो कि होइन, जानु मन लागेको करलाई त होइन, राम्रोसँग सोचेको तेरो इच्छा पुरा होस्, सोचेको सबै पुरा होस्, राम्रोसँग मिलेर बस अरू ठाउँमा शान्ति शान्ति।
जापान जाने एकदम
अरू त के भन्नु त,
तिमी त रुन्न भन्थ्यौ है।
बहिनी पनि त्यही छ के अरे, सानो लगाएर।
नानी अब तिमीले सोचे जस्तो भयो के अब आफै घर सम्झ, सबैलाई सम्झेर काम गर। अब हामीभन्दा जान्ने बुझ्ने तिम्रो छौ, पढे लेखेको मान्छे, अब के भन्नु।
अब हाम्रो देश न अरूको देश इज्जत चाहिँ राख्नुपर्छ है, बाबा आमाको इज्जत चाहिँ राख्नुपर्छ जस्तो चाहिँ।
ल नेपाललाई नभुल्ने।
हो। ल अब हामी चाहिँ टिकट टालो गरेर सालीहरूलाई चाहिँ बिदापाती गर्दैछौँ है। यहाँ ल है त। ल हामी चाहिँ एयरपोर्ट आएको छौँ है, हामी चाहिँ एयरपोर्ट आएको छौँ। साली
नखिच्नु न।
भयो भेना साली के त भिडियो बनाउने।
भयो क्या। नमस्ते।
नमस्ते नमस्ते है, सबैजनालाई नमस्ते छ है। यहाँ राम्रो दिदी बहिनीलाई कस्तो देखिरहेछ?
राम्रो रहेछ नि, नराम्रो
राम्रो देखेछ। हो ल है त। ल अब आजदेखि यस्तो बिदापाती हुने भयो है। अब केही समयको लागि, केही वर्ष दिनको लागि, त्यसपछि फेरि छुट्टीमा आइहाल्छन् साली। छुट्टीमा आउने कि नआउने?
आउने हो। पैसा पठाउनु है, पैसा पठाइदिनु।
ल पैसा कमाउनु गएको कहाँनिर?
तपाईँले पैसा पठाएर म लाउने।
ओके ओके, ल ल ल ल भइहाल्छ नि, मेरो सालीलाई भइहाल्छ नि। मैले चाहिँ यहाँ सालीलाई छोड्ने क्रममा मैले 15 तारिकको चाहिँ टिकट काटेको छु है, 15 तारिकको। अब घर पनि जानुपर्ने हुन्छ, यसो एक दुई दिन घुमेर जानु पर्ला है घर। अब ल यता यही सरकोबाट यतिजना स्टुडेन्टहरू छन् पढ्ने, मेरो सालीको साथीहरू है। ल है अब लाइन बाई लाइन बाई अब हिँड्दैछौँ, अब छिर्नको लागि अब हिँड्दैछ।
बाई।
ल है अब हाम्रो साथी अब भित्र जाँदैछन्।
झोला सुताइदियो इभेन आयो त ए भन्दै गएको लगिदिउँला मैले।
ए बिर त
यो पनि यहाँ अट्नु होला के।
ठिकै छ। हामी कहाँसम्म हो? हामी कहाँसम्म जाने हो? ल हामी एकछिन त्यहाँसम्म जाँदैछौँ। अब कान्छे आऊ के
रोक है भूमिका, पहिला म छिर्छु, एकजना मात्र आयो
भिडियो गर्दैछु।
खुट्टामा लाग्यो क्या हो क्या?
यसो गरौँ न, हामी अब यहाँदेखि माथि निस्क्यौँ, यहाँ भिडभाड हुन्छ होइन, यहाँदेखि निस्क्यौँ है।
आफै गुड्के ख कि लिप्के ख?
ल साले साले एकचोटि बाई बाई गरिदेऊ। ल पुगेपछि फोन गर है, फोन।
ल साली अब यहाँदेखि छिर्ने। ल है, अब सालीले कागजपत्र देखाएको छन्, भित्र छिर्यो। ल है, छिरिसक्यो है। आजको भिडियो चाहिँ यहाँसम्मै हुने भयो। रोछु के हो? ल हामी चाहिँ आज खानाको सट्टामा आज चाहिँ मोमो चाउमिन खाने। तर मोमो चाहिँ कति सानो छ यार, कति सानो छ मोमो, सानो छ यार, यत्रोको छ यार। तर मिठो चाहिँ एकदम मिठो छ है, मलाई मिठो चाहिँ लाग्यो। चाउमिन चाहिँ यहाँ छ कि चाउमिन चाहिँ मिठो होला जस्तो छ, चाउमिन पनि मिठो होला जस्तो छ। चाउमिन चाहिँ चाखेँ होइन, तर मोमो चाहिँ चाखेँ, तर मिठो छ है। खै हामी चाहिँ न्यु रोड र दरबारतिर घुम्न आएको है हामी चाहिँ। ल दरबार, न्यु रोडको दरबार स्क्वायर हामी जाँदैछौँ। यहाँ बुद्धको सामानहरू, मूर्तिहरू छन्। चस्मा लाउन। ल है, यहाँ हाम्रो दिदी भेट्न भेट भयो यो।
दिदी भेना भेट हुनुभएको छ, जम्का भेट भएको छ यहाँ।
हामी ट्याक्क घुमघाम गर्दाखेरि ल है, दिदी भेनासित भेट्दाखेरि यहाँ बबल टी, मटकावाला चिया। ल है, चेस चेस चेस। ल है, ल मजा आयो।
पहिला आउँदाखेरि
ल साथीहरू, अब हाम्रो चाहिँ अब लगभग दिदी भेना अबदेखि चाहिँ अब दिदीहरू उता जानुभयो, हामी चाहिँ यता आइयो है। जस्ट अब बबल टी र अनि भेनाले चाहिँ मटका टी खानुभयो। अनि यति खाएर कुराकानी गरेर हामी आफ्नो आफ्नो बाटो लागियो। हामी चाहिँ अब भर्खर आएको, घुम्न पऱ्यो है। कति राम्रो आएको हेर न यता तिम्रो र मेरो
यस साह्रो घाम टल्केको
हेरेर मजा आएको छ। घामले गर्दा राम्रो गोरो देखेछ मलाई झन्, हेर त।
झन् कालो देखेछ हजुरलाई।
ए नि हो र, कालो देखेछ होला।
जान हेर्ने त होला नि।
ल हामी चाहिँ यसलाई अब यसलाई के भन्छ नेवारीको
उसो होला नि लाखे होला भनेको मैले
लाखे, मलाई पनि थाहा छैन है। यो मन्दिरमा आएको छौँ है, नेवारीको लाखे के नाच्छ यस्तै लाएर मुखले एक राउन्ड घुमाइदिउँ।
म घुम्दिनँ।
हामी चाहिँ बजार एरियामा छौँ है, दरबारको बजार एरिया, बजार एरिया।
बजार एरिया घुम्दैछौँ, खतरा भिडभाड छ क्या। अलि यो होइन, अझ अलि उतातिर जानुपर्छ, झन् लास्टै भिडभाड छ। ल है, इन्जोय भइरहेछ, इन्जोय भइरहेछ है। घुम्ने घुमघाम हिँड्दा हिँड्दा।
हालत खराब भएको के को इन्जोय
ल रातिको 6:30 पनि बजिसक्यो। हामी पठाउ गाडी बोलाएको के अरे, गाडी कार आउँदैछन्। यो त हाम्रो चाहिँ यो ठाउँ चाहिँ रत्न पार्क है। ल गाइस, हामी चाहिँ अब काठमाडौँमै छौँ है। काठमाडौँदेखि चाहिँ हामी अब भैरवा ल्यान्डिङ हुन्छौँ है। भैरवदेखि फेरि हामी बुटवल जाने हुन्छ, किनकि घरै त्यहीँ हो बुटवलमा। सालीलाई पनि छोडेर आइसक्यो होइन, अस्ति सालीलाई छोडेर हामी अलि दिन यहीँ बसिरह्यौँ काठमाडौँमा, अनि यसो घुमघाम गऱ्यौँ। अनि त्यसपछि आज चाहिँ लगभग के बार है आज?
बुधबार
बुधबार आज असोजको 15 तारिक है। गते चाहिँ कति, 27 28 गते हो,
28 29 होला,
27 28 होला, 29 होला होला होला,
26 27
26 गते हो नि त।
27 28 29 हो आज।
ल है त, अब हामी यहाँदेखि यो अब होटलदेखि चाहिँ हामी बिदापाती हुन्छौँ, अब घर जान्छौँ, एयरपोर्टसम्म जाऊँ, एयरपोर्ट। ल है, हामी चाहिँ बोर्डिङ पास लिइसक्यौँ है भैरवाको। अहिले पोखराको आइरहेछ, अब आउने बेला भएछ है।
नागरिकता खोइ
नागरिकता म नि सर। हामी चाहिँ 7 नम्बरको बसमा चढ्दैछौँ भैरवाको लागि है। बल्ल 11:15 भनेको 11:35 भएछ। बल्ल अब बसमा चढ्दैछौँ भैरवाको। कहाँ तिमी?
बोर्डिङ पास तपाईँ ल जानुहोस् जानुहोस् गाडी।
अँ उतै छ बोर्डिङ पास।
छ छै।
ए छमा चढिनु हुन्छ सर भैरवको? ए
भनेको छ नि त, 6-7 होला नि।
छ सातै होला। 11:15 भनेको 11:35 भएछ यार। हामी बसमा चढेछौँ है त। मान्छेले दुईवटा बाइक बोकिरहेछ, म चाहिँ भिडियो बनाउँदैछु है। हामी प्लेन चाहिँ नि 9NAOG 9NAOG मा बुद्धको यार। टाइम बहुत ढिलो भयो यार। यो काठमाडौँ सहर भैरवदेखि आउँदाखेरिको प्लेन अलिकति थोत्रो जस्तो थियो, अहिले चाहिँ अलिकति नयाँमा परेछ, सिटहरू नै नयाँ छ।
हजुरको सिटमा के छ भनेको खै?
त्यो टिकट काउन्टरमा चाहिँ त्यो टिकट दिने बेलामा खै नि के बटन छ यसको प्लेनको, त्यो चाहिँ नछुनु भन्दै थियो। मलाई पनि थाहा छैन, म हग्गरी सिटमा छु नि त, त्यही भएर। ल 1 घन्टा भइसक्यो ढिलो है, 1 घन्टा भइसक्यो। यो बटनहरू चाहिँ किन नचलाउने, यो बटनहरू नचलाउने रहेछ। अनि यहाँ तल यो तल बटन चाहिँ
कृपया ध्यान दिनुहोला। काठमाडौँ विमानस्थलको एयर ट्राफिकको कारणले गर्दा हाम्रो उडानमा
मेरो फोन त अनै छ, मेरो फोन चाहिँ फ्लाइट गर्नु मिल्दैन के अरे।
25 मिनट ढिला हुन जानेछ। यसबाट यात्री महानुभावहरूमा पर्न जाने।
अहिले हामी चाहिँ काठमाडौँमै छौँ। अब केही समयमा भैरवा चाहिँ ल्यान्डिङ हुन्छ है। अब सुरु हुनलाई इन्जिन स्टार्ट हुन लाग्यो। अहिलेको प्लेन चाहिँ अलिक जस्ट राम्रो परेको छ हेर्दैमा चाहिँ आउँदाखेरिको चाहिँ अलिकति सिटी अलि राम्रो थिएन, फुचुक्क थियो, अहिले चाहिँ जस्तो राम्रो छ। भएर यसरी हुँदै काठमाडौँ भन्दा यसरी ल्यान्डिङ हुन्थ्यो, हामी पनि यसरी नै उड्ने पर्ने भयो। म त यसरी उड्छ होला भनेको यसरी उड्ने भयो है त। अब जाँदैछ, अब उतै बाटोमा चाहिँ लेन रहेछ उडाउने।
Off.
ल है, अब उड्न लाग्यो है। अलिकति वेटिङ गरेँ क्या, त्यो दुइटा प्लेन आउँदै रहेछ। हो त्यो प्लेन आएको हो, त्यसले गर्दा रहेछ। अब हिँड्ने सुरु भयो। ए आमा, ठुलो जेट इन्जिन। यसले कान खान्छ कि खाँदैन? पहिला सुरुमा आउँदाखेरि कान खाएको, यसले कान खान्छ कि खाँदैन त?
अगाडि चाइनाको रहेछ।
दबाउँछ क्या त। यसमा त्यस्तो चाहिँ भाइब्रेसन आएन।
लाइनमा पनि
उड्यो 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 है।
किरा घरकै किरा
त्यो घरै गर्छ है। भैरव पनि ल्यान्डिङ भयो है, राम्रो ल्यान्डिङ भयो भैरव पनि।